ल good morning from Namche. Good morning Dipen दा। यहाँ छोगलजो, दुराजो, नवीन दा, ह्याप्पी न्यु इयर। सलेन दा यता। यहाँ हेर्नुहोस् है, नाम्चेबाट बिहानको सूर्योदय चाहिँ यस्तो हुँदो रहेछ, यता साइडबाट हुँदो रहेछ। अचम्म लाग्दो, हाम्रो त यताबाट आउँछ है, हाम्रो यताबाट आउँछ नि त, इस्टबाट आउँछ हाम्रो, यता वेस्टपट्टिबाट देख्दो रहेछ ठाउँ। देश गुनाको भेष भने चाहिँ ठाउँ गुनाको हुन्छ, त्यहाँको जियोग्राफिकल उयोले गर्छ, नत्र पूर्व यता पर्छ नि त, यहाँबाट आउनुपर्ने हो, यताबाट आउँदैछ घाम चाहिँ हो, अचम्म लाग्दो। सो सबैलाई नयाँ वर्षको हार्दिक शुभकामना। हुन त यो भिडियो रेकर्ड गर्दै चाहिँ आज न्यु इयर डे हो, फर्स्ट जेन, अनि अपलोड हुन चाहिँ निकै टाढो पुगिसकेको होला। तर जे भए पनि तपाईँहरूको यो 2023 चाहिँ यति राम्रोसँगले बितेको होस् है। जीवनमा सङ्घर्ष, दुःख, पीडा त छँदैछ। म चाहिँ तपाईँहरूलाई के कामना गर्छु भन्दाखेरि त्यो पीडा, त्यो सङ्घर्षसँग लड्ने अनि सहने क्षमता चाहिँ तपाईँहरूलाई यो 2023 ले प्रदान गरेको होस् भनेर चाहिँ म कामना गर्छु है। स्ट्रङ तपाईँहरू बनेको होस् है। अनि हाम्रो चाहिँ हिजो 31 बवाल रह्यो, हामी गफ पनि राम्रो भयो, बातचित राम्रो भयो, भेटघाट राम्रो भयो होइन। हामीले यहाँ एकदम राम्रो इन्जोय गऱ्यौँ। अब हामी फर्स्ट जेन यहाँ एकछिन यता वरिपरि आउटस्कटहरू घुमेर चाहिँ हामी फेरि फर्किन्छौँ तल धरानमा है। सो हाम्रो यहाँ दादा दिपेन दा जोजोहरू एकदम रमाइलो भयो होला नि केटाहरूलाई है। त्यत्रो टाढाबाट भ्यानमा ठोकिँदै आएको।
सबसे बेसी रमाइलो गर्नु भएको छ यसलाई, दुतासलाई सबसे बेसी रमाइलो।
हँ? हँ? भ्यानमा के भयो अरे?
आमा टाउको रोकेर अग्लो हुँदा पनि पिरो रहेछ हौ, अग्लो हुनु पिरो रहेछ।
त्यही भनेको टाउको ठोकिनु चाहिँ याद आउँछ तिमीलाई क्या, अरू चाहिँ केही याद आउँदैन यो मोमेन्टको, यो उयसको टोरको है दिपेन दा। हामीलाई दुःख पीडाहरू याद आउँछ नि त।
छोड्नु न मलाई त।
कहाँ हुनुहुन्छ यहाँ?
यता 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 वासरुमतिर।
ए हुन्छ हुन्छ, म जुत्ता लाउनु पऱ्यो, म जुत्ता कहाँ खोलेको थियो। मजा आयो नि हौ, ओभर मजा आयो हाम्रो, दामी हुँदैछ। डर चाहिँ एकछिन म जुत्ता लाउँछु, जाडो चाहिँ दामी भयो हो बेलुका चाहिँ। म त अलिक चिसो पनि लागेछ जस्तो लाग्दैछ। के अरे
दुता छोड्छ ब्याक गर्छ, ब्याक सर्छ अनि लड्छ लड्छ नि।
ब्याक गियर बेसी हालेँ यसले,
यसो गर्दै हिँड्दैछ।
केटाहरू पानी खाएको बिहान बिहान डिहाइड्रेसन भएको पो बेसी खाएर।
पानी दियो रहेछ पहिला।
ए ऊ चिया आएछ हाम्रो, चिया आएछ द,
उहाँ ऊ हाम्रो
चिनी लगाएको यता।
चिनी लगाएर दुईजना।
तपाईँ चिनी खानुभयो?
चिनी खाने आज।
होइन बिहान त चिनी खान्छु नि म त। ठिकैको लागेको छ चिनी पनि कम्ती, म यस्तै मनपर्छ। दामी दामी दामी।
बहिनी।
Happy new year. Nepali नयाँ वर्ष अर्कै हुन्छ नि फेरि, वैशाख 1 गते हुन्छ नि, यहाँ चाहिँ अर्कै हो। यो चाहिँ इङ्ग्लिस नयाँ वर्ष।
अब हामीले त भन्नु पर्यो।
यहाँ मोटामोटी नै गर्छ है, दुइटै गर्छ है।
दुइटै आजभोलि चाहिँ मान्छेहरू
हामीले चाहिँ लास्ट इयर क्या दा तल दमक आएको थियो नि, म र नवाङ क्या नेपाली, हामीले न्यु इयर नेपाली पनि मनायौँ। यो वाला बवाल भयो नेपालमै 2023को वैशाखमा आज 2023को न्यु इयर पनि नेपालमा मनायो, अनि 2022को नेपालको न्यु इयर पनि नेपालमा मनायो।
वैशाखमा थियो
2022 होइन, 2079 79।
सूर्य छैन नि, मिट खाली छ।
बुढीको दाल हौ, ए हाम्रो उहिले दिपेन दाले दामी हुन्छ दाल खान हौ।
हामीले त दाल छ भने
यहाँ हाम्रो दिदीले भात भुटिदिँदै हुनुहुन्छ खाजाको लागि।
चाहिँ
म पनि खानु पऱ्यो खाजा।
उजिया
दुराजो र नवीन दाल त भए पनि रहेछ।
खाना
दिपेन दाले पनि खानुहुन्छ भने दाल?
दाल दाल अलिकति दिनु मलाई थोरै।
बहिनी
के दामी छिर्यो त्यहाँबाट।
म पनि खाने अलिकति प्रेसर लो हुन्छ।
लाई
अब प्रेसर लो।
प्रेसर लो हुन्छ अरे। अब उसको बाना सुरु भयो भात खानुको लागि, सिधै भन न भोक लाग्यो भनेर प्रेसर लो भयो भन्छ।
थोरै सबैलाई पुऱ्याउनु पर्छ है दिदी।
ल
हुन्छ
भयो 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 दिदी, भयो भयो।
खानु नानी।
यो यति भए हुन्छ क्या।
यता ऊ त्यो सब्जीहरू त
ल,
जाडो पऱ्यो।
के दामी छिर्यो।
यहाँ आउनु, यहाँ दुईजना यहाँ हालिदिनु यहाँ आउनु न।
दाल कति सघाउनु है भाइ, थोरै थोरै नानी बाँड्दै दिए है।
लिनु अब त।
भोक लाग्यो नि त।
गुन्द्रुक अचारको काम हेर्न।
ए म गुन्द्रुक अचार खान्छु आज त। आम्माम, हिजो मैले खाइनँ कि, आज त म खाने हो नि त, हिजो मैले मिस गरेको छु।
हामी दुईजना गएँ हुन्छ।
यहाँ चाहिँ हाम्रो दिदीहरूको स्टोर है।
माछाको उयो छैन।
यहाँ माथि स्टोर छ, यो सिँढीबाट चढ्नुपर्छ हो।
टाइगरको मासु नि।
ल केटा मजाले खाँदै खाजा, कम्ती कम्ती, तर अरूलाई पनि पुगाउनुपर्छ। खै बुबुलाई बोलाउ न।
त्यही त एकछिन बोलाएको आयो।
यहाँ चाहिँ पानी उम्लिँदैछ है, यत्रो ठुलो खरकुन्डामा। ल अहिले हामीले खाजा पनि भयो। अनि यहाँ तल चाहिँ जोत्दै हुनुहुन्छ दादाले। अनि अहिले चाहिँ हामी छौँ नाम्चेमा। अनि नाम्चेबाट भ्यू चाहिँ यस्तो छ, बबाल। हाम्रो जोजोहरू दादाहरू मजा आउँदैछ। ल एकछिन हामी चाहिँ अब गोरु जोतेको ठाउँमा जाँदैछौँ। मलाई मनोज बुबुले मलाई के भनेको छ भन्दाखेरि चाहिँ मैले चाहिँ यो चाहिँ पुरा जोतेको भनेर भनेको छ। अब हामी उसको डेमोन्स्ट्रेसन हेर्छ कतिको जोतेको थिएछ।
पुरा चाहिँ जोतेको
तपाईँले मलाई पुरा आइडिया छ, मैले पुरै जोतेको भनेर भन्नुभएको छ। अब हेर्नुपर्छ क्या यहाँ। अब त फस्छ मान्छे, यहाँ भिडियो रेकर्ड छ हो, फस्छ नि।
यहाँबाट होइन जोत्छ जोत्छ यहाँबाट
यताबाट हिँड्नु, यताबाट यो बाटो हो, हिँड्नु न यताबाट ओह्रालो। ए तेर्सो जानुभयो अघि दाजु,
यहाँ तल हो, ऊ तल हो।
म यो बाटो हिँड्नु मन पऱ्यो खास चाहिँ। ल यो चाहिँ आलुबारी हो, यहाँ आलु रोपिरहेको छ, आलु उम्रिरहेको छ। यतापट्टि साग छ, रायो साग। यहाँ हाम्रो बुबुहरू दादाहरू ओह्रालो जाँदै हुनुहुन्छ। यो चाहिँ नास्पतिको बोट हो। लास्ट टाइम आउँदा नास्पति डरलाग्दो फलेको थियो। नवीन दाहरू बिचबारी। दुईजना के गर्दैछ माथि, के गर्दैछ? यताबाट हो बुबु, त्यताबाट हो, यताबाट, ए यताबाट रहेछ। ल सो हामी चाहिँ स्पेसली हिलमै भए तापनि हाम्रोमा चाहिँ बारीहरू एकदमै गाउँमै भए पनि बारीहरू एकदम सानसानो। अनि हाम्रो ठाउँमा चाहिँ त्यो हलो जोत्ने कल्चर छैन क्या। नेपालमा चाहिँ यहाँ हामी देख्छौँ त्यस्तो। अनि यो कुरा यो होइन कि अब हामीलाई कस्तो भन्ने होइन, तर कमसेकम यो लाइफ पनि एकदम बबाल लाग्छ नि त, आफूले नगरेको कुराहरू नजिकबाट हेर्न पाउनु, एक्सपिरियन्स गर्न पाउनु। आमा हो, आमा हो, त्यहाँ पर पुग्नुपर्छ नि।
ए गोरु बिच्किन्छ होला।
आज सकिँदैन अरे।
एकछिन ट्राई गरौँ। म त जोत्नु त जोतेको कि पहिला
ए बुढोले जोतेको रहेछ नि।
जोतेको हो। यसलाई उयो भन्छ, हलडुडो भन्छ होइन, यसलाई हो
ए आउँदा पारा आउँदो रहेछ त अन्त बुढोलाई त अन्त। हँ
जोतेको हो।
बस्तीको मान्छे हो नि त हो होइन,
यति त गर्नु परेन।
गोरु रिसाउँदैन होला नि, रिसाउँदैन है दाइ?
त्यति
रिस
मेलो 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 उकालो यसो गर्नुपर्छ क्या, बुझ्यौ?
हजुर सबै एउटै लाइनमा चल्छ, अलरेडी भइसकेको लाइनमा जाँदैछ।
मेलो मेलो मेलो
ए ल मलाई त आयो त, पारा आयो त मलाई त। मेलो मेलो आ मेरो सर्दैछ होइन।
माथि तलकोलाई अलिक माथि माथि ठ्याक ठ्याक गर,
ए
अलि माथि माथि।
माथि माथि गर नि तलकोलाई अलिकति। हो
माथि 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 माथि।
लट्ठीले लट्ठीले
यस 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 राम्रो आयो त।
ओले ओले मेलो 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 अँ
मेलो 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 मेलो
अँ
माथि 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 माथि
अलिक माथि माथि भएन त्यो, अलिक माथि तलकोलाई अलिक माथि माथि गर, होले होले गर।
माथि माथि मेले माथि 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 होली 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 माथि माथि होली होली हो हो माने हो हरियो डाँडा माथि हलो जोत्ने साथी। नयाँ वर्षको सुरु चाहिँ बबाल भयो। यी हेर्नु है,
ठिक है, ठिक है।
ठिकै त है। माथि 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 होल्ड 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 होल्ड।
एउटै मेलोमा गयो।
के भन्नुहोस् हल।
अँ
गल्दो रहेछ नि, हुत्तुकै गल्दो रहेछ।
बाँझो मात्रै मारेको पर्दैन, अर्को चोटिमा मकै छर्दा हल यसरी हलाउनु पऱ्यो नि त राजा।
ए
ए हजुर
उही ढुङ्गा छ।
एक्सपिरियन्स रहेछ नि बुढो।
भोजपुरको हो पहाडको फुल अनुभव,
एक साल दरो जति अन्त खेत बारी सब।
पुरै दुख्यो।
पुरै एक्सपिरियन्स रहेछ नि। बिस्तारै बिस्तारै नहिर्क है, म त हिर्काउनु सक्दिनँ। अँ अँ यस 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 अँ अँ बिस्तारै बिस्तारै मासतिर आयो। अँ जा
अलिक माथि, अलिक माथि।
गर्न, छिचिच गर्न। अँ अँ खेलाउनु पर्दो रहेछ नि। अँ अँ ठिक छ ठिक छ ठिक छ।
तल्लोलाई अलिकति अलिकति हो, माथि ल्याउ, माथि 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 माथि।
अँ yes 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 दामी। यस्तै त रहेछ नि। ल अँ यस। हरियो डाँडामाथि हलो जोत्ने साथी हो माने हो। राख राख राख, हल होल्ड होल्ड हल। ट्राई गर न, छोल ट्राई गर्दैनस्? अरे डराएर यस्तो एक्सपिरियन्स कहाँ पाउँछ हौ गाउँमा? ऊ त झन् प्रो छ नि। ल ल नेपालको ज्वाइँ हो, ल नेपालको ज्वाइँको देखाउ त तिमीले, नेपालको ज्वाइँको देखाउ त ताकत। दामी दामी। हजुर अँ त्यतिकै थिच्ने हो, राम्रो छ त, राम्रो छ।
त्यतिकै थिच्ने हो।
अँ गुड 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 गुड। सरेन दल त पाराले जो ट्राई गर्दैनस्? गर्दिनँ अरू किन? यो त अब लाइफ टाइम एक्सपिरियन्स हो त, पाउँदैन उता छैन त यस्तोहरू। छुइ त राख्न, जा गएर छुइराख, जा छो जाऊ दुरजम जा छुइराख, दुरज जा छुइराख। एकपल्ट छु मात्र नि, बिग्रिँदैन हो, सुध्रि त हाल्छ। जा गएर छु, कमसेकम हलो छु न, फिल त्यो ले न। ओ सरेन त छोकल चलाइदेऊ त एकपल्ट। सरेन त मजाले गरेछ अन्त। हलो भन्नुपर्दछ, हल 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 होल्ड, जा दुरज गर।
हामी अब एक्सपिरियन्स हो।
अँ बिस्तारै बिस्तारै,
बल बल।
तल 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 तल, हल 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 अरे अँ रोक्ने क्या अरे। छोल आइज, छोल आइज, ट्राई गर। गर्ने थिच न थिच, त्यो पक्रिने मजाले। अँ थिच ओर अँ मासतिर गयो भने तलतिर पार्ने, बुझिस् होला नि कुरा।
माथितिर गयो भने तलतिर पार्ने।
अँ हिर्काउँछ नहिर्काउन गर्दा जाँदो रहेछ त। अँ गुड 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 पार। ए तान्दो रहेछ कि तान्नु नसकेको। जा छोगोल जाऊ ट्राई गर त, छोगोल जाऊ ट्राई गर, छुइराख होइन। यो एक्सपिरियन्सहरू गरिराख्नुपर्छ, नत्र फेरि नाम चाहिँ आएको फाइदा भनेन है। यस्तो टाढो आएर गर्दा अँ बास सिधा सिधा बाङ्गो भयो नि त तेरो। अँ अँ खुट्टामा लाग्छ है गाईकै, उयसकै गोरुकै। दामी भयो त अन्त। ल अँ good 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 good. अन्त रोक्नु खोज्छु। ल ल ल बल मिठो एक्सपिरियन्स। सो यो देख्दा जति इन्ट्रेस्टिङ अनि ह्यापनिङ देखिरहेछ भिडियोमा है, मैले आफै पनि यो उयो गरेँ होइन, चलाएर तपाईँहरू देख्नुभयो। यति गाह्रो पर्दो रहेछ, यति बल लाग्दो रहेछ होइन, मेरो त एकछिनमै हातहरू दुख्यो। सो हामीले हरेक तहको मानिसहरूलाई सम्मान गर्नुपर्छ है। त्योमध्ये सबभन्दा हाइएस्टमा चाहिँ I think कृषकहरू जस्तो मलाई लाग्छ है। उहाँहरूले यति दुःख गरेर सागसब्जी उमार्नुहुन्छ जुन हामीले खान्छौँ होइन। हामीले चाहिँ प्लेटमा सर्भ भएको कुरा मात्र देख्छौँ होइन, त्यो मेहनत पनि त्यस्तो लाग्दैन क्या, ए कुकिङ गर्नु कति होला भन्ने लाग्छ। तर त्यो सब्जी सागसब्जी होइन, त्यो चामल हाम्रो प्लेटसम्म आउँदा चाहिँ धेरै मानिसहरूको पसिना त्यहाँ बगेको हुन्छ। सो खानाको पनि सम्मान गर्नु पऱ्यो अनि खाना उमार्ने मानिसहरूको पनि सम्मान गर्नु पऱ्यो है त।
बिदा पाउँ है। ल bye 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 bye, हुन्छ धन्यवाद, हुन्छ फेरि फेरि आउन पाऊँ तपाईँकोमा है, हुन्छ। ल अब ल एक भिलेज टुर जाउँ। अँ होइन भिलेज टुर गर्नु पऱ्यो नि, गाउँ गाउँ दामी छ, जाउँ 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 केटा हो।
भिलेज टुर
चेक गरेँ छोको सबै। ल अब चाहिँ हामी हाम्रो होमस्टेबाट निक्लेको अनि एक हामी भिलेज टुर गर्ने। स्पेसली हाम्रो यहाँ लास्ट टाइम आउँदा हामीले एक दुईवटा घरमा हामी त्यहाँ भेटेको थियौँ मान्छेहरू, उहाँहरूलाई पनि हामी भेट्न चाहन्छ, एकपल्ट भेटौँ है। म पहिल्यै आएको यो गाउँ नाम चाहिँ पहिल्यै घुमेको, हामी आएको थियो, म पुरानो बाउ मनोज बाबु आएको थियो।
पहिले घुमेको? ए अँ पहिला मजाको जग्गा तर मन पऱ्यो।
अँ अँ ए त्यो त होइन नि लाटा, यो गाउँ आमाहरूले पूजा गरेको त अर्कै गाउँ हो त्यो त।
औ ए अघि
बहुत दूरकै बात हो त्यो, भोजपुर ए के अरे धनकुटा। अँ त्यो धनकुटा हो लाटा त्यो। हँ
उता मुल घरको होला।
के चाहिँ साग
के साग भनेको? साग त मलमा भएर होला बुबु है, यत्रो यत्रो है रायोको यस्तो खालको साग त मैले देखेको थिइनँ नि, दामी लाग्यो म त यो प्रजाति होइन,
होइन नि, यो प्रजाति नै अर्को होला।
खाएर हिँड्नु किन बोकेको भन्दैछु नि त। के
दामी नि हो। आमामा सागबारी हेर्न साग हो के दामी हो, देखिस् यस्तो हुन्छ है, डुल्न आयो भने चाहिँ यस्तो पाउँछ केटा हो, घुम्नु आयो भने चाहिँ यस्तो कुराहरू हेर्नु पाउँछ है होइन बाबु?
मजा आयो।
त्यो भएर अलिअलि भए पनि ट्राभल गर्नु।
यो पहिला काँक्रा
ल त यहाँ हामी लास्ट टाइम आउँदा चाहिँ हामीले काँक्रा खाएको यहाँ हुनुहुन्छ। नमस्ते, ठिकै हुनुहुन्छ? चिन्नुभयो मलाई? म लास्ट टाइम आएको थिएँ नि यहाँ, काँक्राहरू खाएको थिएँ यहाँ। ऊ अँ चिन्नुभयो?
कसरी चिन्नुभयो?
तपाईँलाई चिन्दा मलाई नचिनेर हिरोलाई, खास हिरोलाई चिनेर अर्कै मान्छेले चिन्दा। दिदी सन्चै हुनुहुन्छ? एकछिन बाहिर आउनुहोस् न। यो दार्जिलिङबाट दार्जिलिङको चियापत्ती ल्याइदिएको छु तपाईँहरूलाई, यो तपाईँहरूको लागि है। तपाईँहरूले काँक्रा खुवाएर हामीलाई ऋण लाउनु भएको थियो, अब ल ऋण फिर्ता गरेँ मैले। ल धन्यवाद, सन्चै हुनुहुन्छ होला है? हुन्छ त्यसो भए हामी लाग्यो है, निक्लेको हामी यहीँ बसेको थियौँ।
हुन्छ, खाना खानुहोस्।
हुन्छ राम्ररी हिजो बसेको थियौँ है, अनि तपाईँहरूको यहाँसम्म ल्यायो।
हिजो बसेको थिएँ कि माथि, यसो त्यही यादहरूले हामीलाई तानेर ल्यायो क्या, खिचेर है।
अँ ल हुन्छ दिदी, हामी लाग्यो
हुन्छ
धन्यवाद।
ल जाउँ। यहाँ सबै हाम्रो दार्जिलिङबाट आएको, उहाँ चाहिँ इटरीबाट हाम्रो दादा हुनुहुन्छ। जाउँ ल जाउँ
हुन्छ दिदी, हस् राख्छु हजुर।
ल जाउँ।
तपाईँ मात्रै?
यो नस्पतिहरू है बुबु, आम्बो त्यति बेला बुबु बुबु त्यही त यो नस्पतिहरू कस्तो फलेको थियो भनौँ न, आम्बो लट्ठरम्मै फलेको।
अँ आम्मामा डर लाग्छ।
घरहरू हेर न माटोको केटा हो, घर हेर, तारले घर हेर न छोको जो एउटै तल्लामा छ यो, दुई तल्ले तर एउटै उयसमा पोस्टमा हेर।
एउटै छानाको दुई तला।
अँ क्या दामी हुन्छ नि यो। यो टेक्निक चाहिँ हामीले सिक्नुपर्छ, उता लानुपर्छ है बुबु। यस्तो खालको घर छ क्या,
हो त,
ट्रेडिसनल ओभर ट्रेडिसनल।
उयो हेर न यहाँ ज्याटो हामीले है पहिला चलाउँथ्यौँ यस्तो,
अनि हेर जातो
पुर्खाहरू हामी पुर्खाहरूले बसोबास
हाम्रोतिर पनि हुन्थ्यो यस्तो पहिला ज्याटो।
हाम्रोमा त्यो नि अहिले
गरी आएको।
हुन्छ नि।
छैन नि,
अहिले त मान्छेहरूले उता त कहाँ पुरै हाई लेभल भयो नि।
मिसिन भनिहाल्छ अहिले त।
अहिले त मिक्सी अचार त मिक्सी सिलौटो त भेट्दैन अहिले, मिक्सीमा पिस्छ मान्छेहरूले।
अहिले मान्छेको क्या।
सो यो चाहिँ हो नाम्चे भिलेज, तपाईँहरू आउनुहोस्। यहाँको सबभन्दा दामी चाहिँ त्यो रियल भिलेजको एसेन्स हुन्छ नि, त्यो चाहिँ यहाँ पाउनुहुन्छ है त। पाहुना सत्कार कसरी गरिन्छ त्यो कुरा चाहिँ यहाँ सिक्नुपर्छ हामीले जस्तो मलाई लाग्छ। अहिले हाम्रो दार्जिलिङकै कुरा गर्दा पनि कन्टेक्सको कुरा गर्दा गाउँ अलिक गाउँ नरहेको फिल गर्छु क्या म। सबैको घर सिमेन्टको घर बनेपछि मान्छेको मन पनि चिसिँदो रहेछ क्या, चिसो हुन्छ सिमेन्ट घर। तर यहाँ चाहिँ तपाईँहरूले न्यानोपन पाउनुहुन्छ है त। यहाँ हेर्नु तल सागबारी, टेस्ट पत्ता, अँ टेस्ट पत्ता रहेछ हौ।
तेजपत्ता अँ
अँ म हेर्नु न बाबु सागबारी, आम्बो बवाल नि। ल यहाँ लास्ट टाइम हामी आएको थियौँ अनि हामीलाई यहाँ जुन हामीले माया पायौँ त्यो माया आज हामीले दार्जिलिङबाट उपहार लिएर फर्काउँदैछौँ। नमस्ते, ठिकै हुनुहुन्छ? चिन्नुभयो हामीलाई?
चिन्नुभयो?
हामीलाई तपाईँहरूले नस्पति खुवाउनु भएको थियो क्या यहाँ।
चिन्नुभयो?
उहाँलाई चाहिँ चिन्नुभयो होला, मलाई चिन्दैन रहेछ कि, हाम्रो बाउलाई चिन्नु हुँदो रहेछ। क्यामेरादेखि लजाउनु भएको थियो लास्ट टाइम पनि। दिदी सन्चै हुनुहुन्छ नि? एकदम तपाईँलाई नयाँ वर्षको शुभकामना। हुन त यता त त्यस्तो मान्दैन, वैशाख 1 गते मान्छ है। छोड्दो त्यो छोड्दो।
हिँडेको हामीले।
हामी आज यहाँ हिजो राति यहाँ बसेको थियौँ हामी कि होमस्टेमा यहाँ माथि। सो आज चाहिँ हामी निक्लेको। होइन होइन, हामीलाई अलिक हतारै छ कि।
त्यसले गर्दामा चाहिँ लजाउनु भएको।
के के निक्लिन्छ तिमी
के हो, के निकाल्नु आँट्यो? होइन होइन, भइहाल्छ, धन्यवाद। अहिले त सुन्नु न दिदी, हजुर सुन्नु न, तपाईँहरूको लागि हामीले दार्जिलिङबाट चियापत्ती पुरा हुन्छ नि त हो, यो चाहिँ हामीले हाम्रो गाउँबाट तपाईँहरूको लागि उपहार ल्याइदिएको चियापत्ती है त। Thank you so much. तपाईँहरू लास्ट टाइम हामीलाई नस्पति खुवाउनु भएको थियो, आज हामीले चियापत्ती लिएर हाम्रो ऋण तिर्यौँ है। हुन्छ, धन्यवाद, बाई बाई है। हुन्छ, बस्नुहोस् है ल। हुन्छ, ल जाउँ। ल, मजाको फिलिङ्स। अनि हामीले मैले सोचेरै ल्याएको थिएँ सामान चाहिँ, सो त्यही भएर मजा आयो, सजिलो पऱ्यो। हुन्छ दिदी, धन्यवाद, बाई बाई। फेरि आउँछ हामी, ल फेरि आउँछौँ लाजले। हुन्छ, बाई बाई। जाउँ दिपेन दाजु। ल, गुड फिलिङ्स, मिठो भयो। ए ए ए नमस्ते, चिन्नुभयो मलाई?
नमस्ते बाबु।
कोपी क्या है,
खोइ
हामीलाई कोपी तपाईँले पठाइदिनु भएको थियो, यहाँ नस्पति खुवाउनु भएको थियो, धरानबाट आएको थियौँ हामी, उहाँ हुनुहुन्छ हौ। ए कोपी किनेको थियो।
कोपी कहाँ यहाँबाट टिपेर हामीले लगेको।
सरी सरी माने सन्चै छु।
सन्चै हुनुहुन्छ? ए हुन्छ, लाग्यो है।
काँस्रो बास माथि जान्छ।
हजुर, मिठो है भयो, मिठो अनुभव, मजा आयो।
अँ दामी दामी।
हुन्छ ल जाउँ।
यो चाहिँ अब अलिक पुरा भयो नि त होइन, कम्प्लिट भयो।
पुरो हाम्रो कम्प्लिट भयो, हामीले जुन सोचेको थियौँ त्यो कुरा पुरा भइहाल्छ चाहिँ।
3 महिना
हजुर हजुर, 3 महिना जस्तो अगाडि। हजुर हजुर हजुर, हुन्छ, बाई बाई।
भयो भयो।
हुन्छ जाउँ। ओ यसरी बनाउँछ घर यता छोल्छ ए दूर हेर त, यसरी बनाएको हुन्छ घर, ढुङ्गा टोटल ढुङ्गाको बाहिर लिपेको हुन्छ क्या, हेरिरहेको यस्तो हुन्छ।
ढुङ्गाको है।
यो त हामीले पनि बनाउनु सक्छ नि मजाले, हामीलाई के चाहिँ तर पारा नआएको हो कि नजानेको हो कि। ल त बुबु, मन शान्ति भयो है।
अँ एकदम मलाई त त्यो लागिरहेको थियो क्या, भेट्नु पनि भएन।
अलिक हामीले अघि होइन, अघि हामीले फेरि अलिक प्लान चेन्ज गर्ला जस्तो भइरहेको थियो कि फेरि होइन, मैले सोचेँ यहाँ आएपछि यहाँ मान्छेहरूको अनुहार देखेपछि चाहिँ नो भावना दामी भयो। आउँछ हामी दुईजना यहाँ नाम्चे आउनुको हाम्रो फेरि हामीले के अरे उद्देश्य पुरा भयो।
उद्देश्य पुरा गर्यो।
ल मजा आयो।
एक्सपिरियन्स गरिराख्नुहुन्छ
यही त ब्युटी ट्राभलिङको।
ट्राभलिङको। दुर्राज मजा आएछ।
ल त हामी आइपुग्यौँ भेडेटार। यो बाटो जान्छ धनकुटा, यो तलबाट धनकुटा जान्छ, धनकुटा छोगल यताबाट जान्छ, यो तलबाट ठुलो बाटो धनकुटा मेन हाइवे हो धनकुटाको क्या, पूर्व नेपालको अब उयो हो हेडक्वार्टर भनौँ न, इस्टर्न नेपालको हेडक्वार्टर हो नि धनकुटा, त्यस्तो लाग्यो। यो चाहिँ भेडेटारको बजार हो। यो चाहिँ तेरो कर्सियङ छ नि, कर्सियङको हाइटमा जस्तो जस्तो छ क्या, अलिकति अग्लो होला यो, त्यस्तो लाग्छ। ल यहाँ अगाडि चाहिँ मेरो काकाको होटेल छ कि, जाउँ भयो एकछिन त। ल हामी भेडेटार आइपुग्यौँ है त। ल नाम्चेको बसाइ एकदमै बवाल रह्यो। अनि हाम्रो भन्नैपर्दा हाम्रो 2023को 1 जनवरी यो भिडियो सुट गर्दा चाहिँ अहिले 1 जनवरी छ है, एकदम बवाल रह्यो भन्नु मिल्छ क्या, मजा आयो। ल मेरो यहाँ काका हुनुहुन्छ भेडेटारमा, उहाँको होटेल चाहिँ हो सनराइज होटल। तपाईँहरू भेडेटार आउनुभएको छ, तपाईँहरूले बस्ने जग्गा खोज्दै हुनुहुन्छ, सनराइज होटल एन्ड लज एकदम पर्फेक्ट छ। अझै आरजे सागरबाट आउनुभयो भने चाहिँ रेकमेन्डेसन तपाईँहरूले लिन आउनुभयो भने चाहिँ अझै तपाईँहरूलाई डिस्काउन्ट पनि मिल्छ। मार्छ होला काकाले। ल यही छ अगाडि सनराइज होटल एन्ड लज। यता यता जाउँ काका है।
थाहा भयो हिजो आएको
ए हजुर सन्चै हुनुहुन्छ? यहाँ हाम्रो काका, यहाँ हाम्रो भाइ, ठिकै छ।
सन्चै। दाजु नमस्ते। ठिकै छ।
हाम्रो ऊ भाइ चाहिँ हो त उयसमा गएको, भोइस अफ नेपालमा भाइ गएको थियो क्या, उसले फर्स्ट राउन्ड क्लियर पनि गरेको थियो। हाम्रो भाइ भोइस अफ नेपालमा जानुभएको थियो क्या नेपाली उसको।
के भयो नाम? ए अन्त म भोइस अफ नेपाल त फेरि सबै हेरेको नि त भाइको नाम त के सुमन है?
अँ ए हजुर, उसले चाहिँ फर्स्ट राउन्ड क्लियर गरेको थियो क्या। हाई गड ब्लेस you, ठिकै छ? गुड गुड। ल एकदम एकदम सन्चै छु भाइ।
सन्चै हुन्छ दाजु?
हुन्छ हुन्छ।
कतिजना ग्रुप हो?
हजुर हामी ऊ मेरो गाउँको दाजुहरू लिएर आएको कि, यो मेरो आफ्नै मामाको छोरा यो चाहिँ दुराज हो, अरू सबै मेरो फुपूको छोरा यता उता।
भतिजी
यहाँ चाहिँ दादा दिपेन दा इटरीबाट, मनोज बाबु खोइ, मनोज बाबु चाहिँ ए काकी है सन्चै हुनुहुन्छ?
अँ
आज त यता पनि देखेर काकीलाई त। खोइ हाम्रो अर्को काकी चाहिँ के अवस्थामा मजाले घुमेर फेरि हामी ब्याक टु पुरन बाबुकोमा। पुरन बाबु चाहिँ अहिले भिडियो कलमा हुनुहुन्छ। अनि हाम्रो दिपेन दा, thank you so much दा आइदिनु भएकोमा।
आइदिनु भएकोमा होइन, म टाढोबाट आउने पाहुनाहरूलाई चाहिँ मैले स्वागत गर्ने मौका पनि पाइनँ होइन।
ए होइन, त्यो टेक्निकल प्रब्लम भयो नि यहाँ।
ए मलाई चाहिँ नदेखाउनु नि यो।
ऊ बुबु टेक्निकल प्रब्लम भएर डिलिट हान्थेँ मैले कि, अब त्यो भोलिदेखि जान्छ। ए हजुर, त्यो भएर हुन्छ। ल thank you.
जानु आँट्नु भएको? बस्नु न, चिया पिएर जानु।
अँ दिपेन्द्र
भाउजू अलिकति हतार छ, म अब घर चिन्नु मात्रै आएको नि त, म त फेरि
उहाँ त भोलि।
हामी
चिनेपछि त म त आएको आएको नि त, के गर्नु।
ल
चिया त पिएर जानुभएको हुन्छ नि।
भेट्दै गरौँ है।
एकदम एकदम बाक्लो भेट गराउनुपर्छ है त।
भेट गराउनुपर्छ। मजा आयो।
ल यादगार भयो है, सबैजनासँग कन्ट्याक्टमा बस्नुपर्छ।
एकदम
हामी भेट्दै गरौँ है।
ए
अलिक कम खानु है।
हुन्छ ल ल, एकदम खुसी लाग्यो।
फेरि फेरि राजा।
Thank you so much आइदिनु भयो, मजा आयो।
एकदम एकदम एकदम।
ल धन्यवाद, thank you, thank you so much.
मलाई त्योभन्दा धेरै Double मजा मलाई।
ए हुन्छ ल हुन्छ, फेरि भेटौँ। यहाँ आइबस्छु म त, यसो आएको बेलामा हुन्छ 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 हुन्छ
मलाई कल गर्नु न ल।
पछि भेट्नुपर्छ है दाजु, फेरि उता फर्काउनुपर्छ क्या। राम्रोसँग ड्युटी गर्नु होला। ल भाइ, है त।
हुन्छ हुन्छ, bye bye, thank you so much.
Thank you.
हुन्छ ल बाई बाई।
Bye bye.
ल केटा हो, राम्रो भयो होला यात्रा है, बवाल भयो।
एकदम अलिक अलिक गलेको।
गल्यो अलिक।
सम्बन्ध पहिला मलाई खालि चिन्नुहुन्थ्यो, अब चारजना एक्स्ट्रा चिन्नु भएको छ।
अबै अब झन् ढुक्क छ धरान दार्जिलिङ एकदम ढुक्क, एकदम ढुक्क।
पुरानो बाबु भाउजू चिन्नुभयो, पाँचजना मनोज बुबु, पुरानो बाबु चिन्नुभयो। ल हुन्छ Dipendra, thank you so much है। ल हुन्छ, ल यही हो।
ओके, भरे सम्पर्कमा रहनुपर्छ।
हजुर हुन्छ, यात्राको मिठो यही हो कि हामीले सम्बन्ध बढाउँदै लान्छौँ, हामीले माया कमाउँदै जान्छौँ। सो जे भए पनि यात्रा एकदमै राम्रो रह्यो हाम्रो। 31st अनि 1 Jan नै हामीले एकदम राम्रोसँगले बितायौँ। सो अहिलेलाई चाहिँ म बिदा लिन्छु, बाई बाई। सबैजना बब्बाल रहना चाहिँ नबिर्सनु है त। बुबु हाँस्दै हुनुहुन्छ। ल बाई बाई, Bye bye.
छैन यहाँ।
ए कहाँ जानुभयो?
कता।